सट हान्न खोज्दै भने यहाँ अनि सट अनि गोल। वार्ड नम्बर 4 का क्याप्टेन सङ्गम राईबाट गोल।
मित्रहरू, खेललाई
एक दुई शब्द।
आज यस्तो देश महिलाको लागि राम्रो हुँदैछ हाम्रो यो के अरे कमल गाउँपालिकामा।
सुव्यवस्थित तरिकाले सञ्चालन गर्न उपस्थित
गाइज, पोम हालाइ हुँदैछ।
लाग्दैछ?
ग्राउन्डभित्र नराख्नु, बाहिर जङ्गलतिर राख्नु।
हिजो त अनि वर्षै बाबाहरूले त अनि कार्यक्रम गरेर अस्ति म्याच हाल्दै त बुढोहरूले।
द्वारा आयोजित प्रथम उपाध्यक्ष कप महिला फुटबल खेल कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका विशिष्ट
चारको खेलाडीहरू चाहिँ यहाँ चाहिँ हाम्रो
अतिथिज्यूहरू, पत्रकार मित्रहरू, खेललाई
मिलन सरको एक दुई शब्द।
आज यस्तो देश महिलाको लागि राम्रो हुँदैछ हाम्रो यो के अरे कमल गाउँपालिकामा।
सुव्यवस्थित तरिकाले सञ्चालन गर्न उपस्थित रहनुभएका रेफ्री लगायतका अफिसियल मित्रहरू, सम्पूर्ण खेलकुद समितिका पदाधिकारीज्यूहरू र यस खेललाई सभ्य र भव्य रूपमा सम्पन्न गर्न र पुरस्कार जितेर लानको लागि खेल मैदान।
अरू म पालिका नगरपालिकामा देखेको छुइनँ, तर हाम्रो यो कमल गाउँपालिकामा यो छोरीचेली बहिनीहरूको लागि राम्रो दिइराख्नु भएको छ। अझै हामीलाई त चियाको प्रदान पनि गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद हाम्रो कमल गाउँपालिका कमिटीका मान्छेहरूलाई। म पनि समितिभित्र हो, तर पनि ठिकै छ।
ए त्यो फेरि अर्को गोल दिएछ त्यसले फेरि। नेवालसी।
वार्ड नम्बर 4बाट एकदमै राम्रो पास, फेरि पनि सट हान्न खोज्दै भने यहाँ अनि सट अनि गोल। वार्ड नम्बर 4 का क्याप्टेन सङ्गम राईबाट गोल। जर्सी नम्बर 11। 4 बल डिफेन्स गर्न खोज्दै वडा 7 पास दिन सफल अनि यो सट हान्न खोज्दै र सट एक गोल गर्न सफल। वडा 7 का खेलाडी जर्सी नम्बर
र उत्कृष्ट गोल गर्न सफल भएका छन् जर्सी नम्बर 5 का सुमिका पोमुले।
देखिने जर्सी नम्बर 5 का खेलाडी सुमिता पोमेले गोल गर्न सफल।
यो सँगै वार्ड नम्बर 7 ले गोल गर्न सफल भयो। जर्सी नम्बर 55 वार्ड नम्बर 4 देखि।
किपरबाट बल रिसिभ। वडा नम्बर 7 फेरि पनि एकदमै राम्रो सट वडा नम्बर 7बाट र यो आउट। यहाँ गोल किक भएछ वडा नम्बर।
वार्ड नम्बर 4 बल क्लियर गर्दै वार्ड नम्बर 7 एकदमै राम्रो टर्न थियो भने वार्ड नम्बर 4 बल खोसाउन सफल। सङ्गमबाट एकदमै राम्रो पास थियो भने बल क्लियर गर्न खोज्दै किप्पर भने वार्ड नम्बर 7 का खेलाडीले फेरि पनि बल खोसाएर पास दिएका छन्। एकदमै राम्रो स्किल थियो भने फल मागेका छन् तर यहाँनिर फल थिएन। एकदमै राम्रो पास, फेरि पनि वार्ड नम्बर 4बाट एकदमै राम्रो पास थियो भने वार्ड नम्बर 7बाट डिफेन्स गर्दै फेरि पनि वार्ड नम्बर 7बाट एकदमै राम्रो सर्ट अनि यो बल किपर बल सेभ गर्न खोज्दै र वार्ड नम्बर 7बाट गोल गर्न खोज्दै फेरि पनि वार्ड नम्बर 7 बल सडाउन खोज्दै वार्ड नम्बर 4 सर्ट हान्न खोज्दै र किपरले बल सेभ गरेका छन्।
र यो सँगै कमल गाउँपालिका वार्ड नम्बर 4 फाइनल प्रवेश गरेको छ। र भोलिको खेल वडा नम्बर 3 र 5 को आजकै समयमा रहने जानकारी गराउन चाहन्छु।
भोलिको खेल वार्ड नम्बर 3 भर्सेस वार्ड नम्बर, माफी माग्न चाहन्छु, टाई सिट अलिक हाम्रो हातमा आएको छैन।